दर्शक नमस्ते, सबैलाई स्वागत छ। आजको भिडियो हल्का बसेरै देखाइरहेको छु। आजको भिडियो हल्का चिन्ता चिन्ता छ, चिन्ता अब जहिले पनि चिन्ता भन्छ मान्छेले भन्नुहुन्छ, अनि सन्चै हुन्छ होला। अनि आज समय पनि छैन भिडियो छिटो बनाउने, हल्का काममा बिजी भएको भएर बिजी पनि छ, तनाव पनि बेसी छ। अनि यहाँ चिसोले नाक बन्द भएर घाँटी जस्तै भएर अनि चाहिँ यस्तो भएको छ, रुगा लाएर पनि हल्का एक पलको लागि खुसी आउँछ, एक पलको लागि दुखी आउँछ। यो भाग्यमा खुसी भनेको छैन क्या हो। कसैले यति धेरै माया गर्ने मान्छे कहिले पाउँछु, कहिले छोडेर जान्छन्, केही छैन। माया गर्ने मान्छे छोडेर भाग्यो पनि के छैन, भाग्यमा नहोला सायद, भाग्यमा के लेखेको छ थाहा छैन। यस्तै छ जिन्दगी चलिरहेको छ, दुःख पीडा चलिरहेको छ। अनि म पनि अब यति नै हो। अनि डाको पनि घाँटीको फेरि यस्तै भएको छ चिसोले, पुरा अब चिसो बढिसकेको छ कतारतिर। अनि चिसोमा एकदम चिसो भइरहेछ, बिहान बिहान चिसो पानी खाइदिन्छ, घाँटी जस्तो भएको छ। यस्तै छ, दुःख सुख चलिरहेछ, जिन्दगी कटाइरहेको छु। अनि हजुरहरू सुनाउनुहोस्, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? अनि मेरो त हालखबर यस्तै छ। अनि हजुर चाहिँ कस्तो हुनुहुन्छ? एकदम ठिक। के भन्नु के भन्नु के भन्नु भन्ने भएको छु म आजभोलि। जाँगर पनि लाग्दैन भिडियो बनाउने, अनि हल्का यस्तै छ, पीडा यस्तै छ। अब के सुनाऊँ हजुरहरूलाई, सबै साथीहरूले भन्नुहुन्छ खालि स्याड मात्रै बनाउँछ भिडियो भन्नुहुन्छ। के गर्नु, मेरो जिन्दगीमा यस्तै छ, मेरो किस्मतमा यस्तै छ। अनि सहारा कसैको छैन, भिडियो बनाउनु यस्तै छ, पछि बनाउँछु ल। हेलो दर्शक नमस्ते, सबैलाई स्वागत छ। अनि के छ, सन्चै हुनुहुन्छ होला? आज फेरि यस्तो हिँडेर उता अर्को साइडतिर जान लाग्छु, त्यहाँ केही गाडीमा चढ्नु पर्ला। अनि त्यो पर जाडो चिसो छ, टोपी लगाएको छैन, टोपी बन्द भएको छ। अनि म हेर यस्तो गइरहेको छु, यो चाहिँ पहाडतिर छ। दिउँसो जानु भनेको, तर दिउँसो काममा व्यस्त भयो नि त ड्युटीतिर। अनि साँझ काम गर्दा भन्दा बिहान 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 रात परिहाल्छ। अनि जाने जाने भनेको भने हो हुन्छ। त्यही भएर अहिले रातिमा हिँड्नु पऱ्यो भनेर हिँडेर जानु छु। फेरि यस्तो हिँड्दाखेरि पुलिसवाला समात्नु रोकिहाल्छ, कसलो त के भन्ने। जानु पऱ्यो पर उता अर्को साइड छ, अर्को स्कुल, म त्यहाँ जानु लाग्छु। साथी छ त्यहाँ, म त्यहाँसम्म जानु पऱ्यो। हल्का घुम्दै यस्तै हो मेरो ठाउँ नजिक नजिकै नि। अनि रातिको बेला यस्तै आफ्नै गाउँतिर मजाको हिँड्नु जानु कति आनन्द हुनु पर्छ। 5 वर्ष भइसक्यो, अझै कति वर्ष बस्नु छ त्यो विदेशको खाडीमा, बाल्लो खाडीमा। नेपाल जस्तो भएको हरियो सरियो चटारो सरङ सरङ सरङ, डर लाग्छ नेपालमा। अब यहाँ किताब यस्तो खुल्ला छ, नेपाल जङ्गल हुन्छ नि, म त फेरि कुद्ने हो, यस्तो कुद्छु, डर डर छ मान्छे। गाउँतिर चाहिँ अन्त डर लाग्दैन, गाउँतिर लाग्छ, गाउँतिर यस्तो डर लाग्छ मलाई। गाउँ छ त। अनि यस्तो हेर्नु सक्नुहुन्छ पुरा एरिया, रातिको समय छ। मेरो चाहिँ हो काम गर्ने ठाउँ। आज चाहिँ हल्का घाँटीको पनि यस्तै छ गरे पुरा घाँटी क्या, यो चिसो पानी खाएर घाँटी यस्तै भएको छ। अनि यस्तो छ, यो पुरा पहाड जस्तो छ। त्यहाँ एकचोटि जाएर भिडियो बनाउनु पर्ला भनेको, कामै भ्याइएन अनि कामै बढी हुन्छ। आज झन् बढी छ, साथीले जाम्ला भन्नुभएको छ, काम बढी भएर जानै पाइएन। मेसेज गर्छु भने साथीले पनि गर्ने, अहिले चाहिँ घरमा छु है साथी, म आउनु लाग्छु भनेको। यस्तै छ रातिको दृश्य, के गर्नु, विदेशी जिन्दगी यस्तै हो, के गर्नु, दुःख सुख यस्तै गर्नुपर्छ गरेर पारेर। अन्त मलाई एक्लो हिँड्ने एकदम राम्रो लाग्छ क्या, एकदम कोही नहोस् साथमा, एकदम गीत सुन्दै मजासँग फिलिङ ल्याउँदै घुम्ने मन गर्छ।
यहाँ यस्तै हिँड्यो भने नि फेरि यहाँको त उस्तै छ, फेरि गाह्रो छ। यो ड्युटी गाडी आयो क्या हो, छिट्टै गाडी आयो जस्तो लाग्छ यार। ल गाइस, आज पनि सुहाना मौसममा अन्धकारमा केटाहरू के छ हौ नयाँ नौलो
सबै ठिकै छ। आजको मौसम साह्रै राम्रो छ कि
यस्तो मौसममा एकदम कुहिरो लागेर पुरा बाटो यस्तो देखिएको छ।
कुहिरो लागिरहेछ। कतारमा त
कुहिरो जाडोको मौसममा कुहिरो लाग्ने भने
कतारमा पनि यस्तो मौसम हुँदो रहेछ होइन?
चिसो लगाएर नआँटेको कुरा है, यस्तो चिसो लाग्यो भने
गुरुजी कफी सफी खानु पर्दैन, चिया सिया खानु पर्दैन, यस्तो कफी सफी अर्डर गर्नुपर्छ क्या, कफी अर्डर गर्नुपर्छ क्या?
पुरा हिटर बन्द गरेर हिँड्न पर्छ।
कफी गर्दा भइहाल्छ नि, कफी अर्डर गर्नु
क्यापेचिनो, क्यापेचिनो।
भइहाल्छ। चिसो चिसो छ मौसम, खाँदै नगर्ने।
मेरो त नाक पुरा बन्द भएको छ,
मर्न लागेको छ होइन।
मौसमले च्यालेन्ज हानिरहेको छ होइन?
मौसमले पुरा च्यालेन्ज दिइरहेको छ क्या। हामीहरूले च्यालेन्ज खाने एकदम तयार छौँ।
मेरो मोबाइल
ल एउटा गीत सित जाओस् न।
आउँदैन, दाइलाई आउँछ होला हौ गीत त।
जाडोको मौसममा गाडी चलाउनु कति रमाइलो हो।
त्यो बेला त खेलाउँथी ठुलो, त्यो बेला त खेलाउँथी ठुलो, त्यो बेला त खेलाउँथी ठुलो, त्यो बेला म खेलाउँथी ठुलो भनेर
यस्तो छ जाडो,
गएको छ त्यो गीत एउटा। होइन, जुन बेला त खेलाउँथी ठुलो, त्यो बेला म खेलाउँथी ठुलो।
अन्धेरैमा गन गर्ने भाइ।
जल्दी
तपाईँलाई कम्पनीले ज्याकेट दिएको रुम लगेर नेपाल लग्ने चाहने हुन्छ, नलगाएर दियो फेरि के हो यस्तो?
यस्तो यहाँ सुन्नु न, नेपाल लिएर जानु पर्यो भनेको क्या दुई चारवटा चाहिँ बेलामा आएर।
बेच्ने मन छ तिमीलाई, बेच्ने नेपाल गएर।
भोलिदेखि चाहिँ म पनि ज्याकेट लगाएर आउने, आजदेखि मौसमले च्यालेन्ज हानो होइन।
म त ज्याकेट हालेर ल्याउँछु, नभए जाडोले मर्नु।
थोरै नेपाल गएर होला, धेरै जाडो भयो भने मलाई भन्नु,
त्यस्तो मौसम छ कि नभनौँ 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 नभनौँ।
म यहाँ गाडी रोकिहाल्छ, दौडेर।
अनि कुहिरो लागेर पुरा यस्तो छ आज। यता त केही देखिन्न, घाँस पुरा केही देखिन्न, कुहिरोले यस्तो पुरा। आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि पुरा कुहिरो लागेर आज ड्युटीको ठुलो गाडी गएको छैन। ओ चिसो, अब चिसो। फाइनली गाइज हेर्न सक्नुहुन्छ आज कुहिरो लागेर गाडी गएको छैन, सबै यहीँ रहेछन्, गाडी जाने दिन्न। पुरा कुहिरोले यस्तो, पुरा कुहिरोले केही देखाएको छैन आज। आजको मौसम पुरा कुहिरोले सबै यहाँ घुमिरहेछन्। ठुलो गाडी जान दिन्न, खालि सानो गाडी मात्रै जान दिन्छ। केही देखिन, कुहिरो चाहिँ यस्तो छ पुरा कुहिरोले यस्तो छ, केही देखिन्न। अरू बेला पुरा गाडी देखिन्छ, उता पुरा देखिन्छ, आज चाहिँ देखिन्न। यस्तो छ आजको। चिसो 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 पुरा यस्तो छ गाइस। म चाहिँ यस्तो छु पुरा चिसोले नाक बन्द भएको छ। टी सर्टमा घुमिरहेको छु म त, चिसो लाग्यो भने टी सर्टमा तातो कपडा लाग्न बिरामी सेरामी भयो भने यस्तो छ पुरा। त्यो शीत शीत जस्तो आउँछ त, पुरा गिल्लो भएर।
पारेर अनि सुत्नु